राजनीति र नीतिमा फरक छ। नीति बनाउनुको लागि हामी चुनाव गर्छौँ, तर नीति होइन कि के परिवारवादतिर लागेको हुनाले देशलाई सङ्कटमा पारेको अवस्था छ। अहिलेसम्म यो देशमा हेर्ने हो भने पृथ्वीनारायण शाहले दिएका नेपाली बनाएका कुराहरू, नेपाली जनतालाई नेपाल जोगाइदिएका कुराहरू दलहरूले बिर्सेको हुँदा यिनीहरूकै आफै एउटा दाजुभाइको झगडा। किन भन्दाखेरि हिजो एकता भएर उहाँहरूले देशमा केही विकासको नाममा जनतालाई भ्रममा पारियो। त्यो भ्रम अहिले नेपाली जनताले बुझिसकेपछि विगतमा दुईटा देशले मात्रै कुनै दलहरूलाई नेपालको लागि हामी एकीकरण गर्नुपर्छ, नेपाल भारत एउटै हो, सम्बन्ध एउटै हो, चाइना नेपाल एउटै हो भन्थ्यो भने अहिले कुनै पश्चिमीकोले, कुनै पश्चिममा बसेका व्यक्ति नेपालमा जन्मेर विदेश बसेर हुर्केका व्यक्तिहरूलाई आज नेपालमा परिचालन गरेको छ। त्यो के को लागि भन्दाखेरि कुनै देशले चाहिँ बिजनेसको बाटो खोजिरहेछ भने कुनै देशले नेपालमा टेकेर अरू देशलाई ध्वस्त बनेर म सिङ्गल बन्छु भन्ने देशहरू नेपालमा छिरेको देखिन्छ। यो अहिलेको राजनीतिक चलखेल भनेको त्यही हो। किन भन्दाखेरि हिजोका दलहरूले केही गरेन भनेर जेएनजी आन्दोलन भयो 23 र 24मा, एउटा फेसबुक हेर्नु पाऊँ, भ्रष्टाचारलाई कारवाही गरी पाऊँ भन्ने व्यक्तिहरूलाई 78 जनालाई मारेर आज एउटा प्रधान न्यायाधीश जस्तो व्यक्ति प्रधानमन्त्री बनाइयो। सबैले आमा भनेर सम्मान गरियो, तर आमा कस्तो पर्यो भने हिजो छोरासँग सल्लाह नलिकन, बाउसँग सल्लाह नलिकन, कुनै विदेशी एजेन्टसँग सल्लाह लिने व्यक्ति देशमा प्रधानमन्त्री भएको हुँदा सङ्घीयता खारिज गरियो। त्यही सङ्घीयतामा टेकेर फेरि सङ्घीयताको चुनाव गर्दैछ। यो भनेको के भने नेपाली जनताले देश जोगाउनुको लागि गरेको विद्रोहमा विदेशी एजेन्टले सिंहदरबार जलाइयो, विभिन्न कार्यालयहरू जलाइयो, न्यायालय जलाइयो। आज मालपोतमा कसैको जग्गा बेच्नुको लागि यति दुःख पाएका छन् कि कसको कारण भन्दा त्यही दलको कारणले। त्यो दल अहिले पनि चुलबुली भएको छ। हिजो जेएनजी भनेर आएका व्यक्तिहरूसँग डराएको थियो भने त्यो जेएनजी भनेर पठाएका केही व्यक्तिको कारणले नेपाली जनताले ज्यान गुमाउनु पर्यो। त्यो विदेशबाट आएका व्यक्ति कुनैले ज्यान गुमाएन, तर को भन्दाखेरि सोह्र सिद्धा कलेज पढ्ने बच्चाहरू, के भयो भनेर हेर्न गएका बच्चाहरू, जुन अहिलेको 23 को 24 आन्दोलन र 17 वर्षको जनयुद्ध केही पनि फरक छैन। तर फरक मात्रै के भन्दाखेरि जनयुद्धमा मान्छे मारियो भने यसपालि हाम्रो धर्म संस्कृति सहित सिद्ध्याउने तरिकाले जुन आन्दोलन गराइयो, यो आन्दोलनको बिचमा अझै पनि लडाइँ खेलिरहेका छन्। को खेल्यो? सामान्य घर परिवारका व्यक्तिहरू चुनावमा लागेर पार्टीका कुरा सुनेर यिनीहरू चाहिँ कोठामा बस्ने अरूलाई जुटाइरहेका छन्। यदि अहिलेकै दलहरू सडकमा आएर ल हामी चुनाव लड्दैछौँ भन्ने व्यक्ति कुनै देखाउन सक्यो? आज हाम्रै दाजुभाइ बिचमा यसरी लडाएको छ कि यसरी लडाइँ, त्यही पनि नेपाली जनताले बुझ्न सकेन। यो नबुझ्नुको कारण के भन्दाखेरि गणेशमान सिंहले एकपटक भन्नुभएको थियो नेपाली जनता भेडा भनेर, त्यो भेडा अझै पनि भइरहेका छ। हामीले 2060 सालमा हेर्नु पाएनौँ, हामीले 2046 सालदेखि आजसम्म दलले के गर्यो र हिजो राज संस्था हुँदाको नेपाल र अहिलेको नेपाल हेर्नु त यो नेपाल किन फरक भयो भन्दाखेरि व्यक्तिवाद र विदेशी हस्तक्षेपको कारणले। आज त्यही दलहरूलाई चाइना र इन्डियाले हेर्ने दृष्टिकोण हेर्नु, अमेरिकाले हेर्ने दृष्टिकोण
जस्तो विजयजी, जस्तो अहिलेको परिवेशमा कुरा गर्नुपर्दा नेपालका केही पात्रहरू विदेशबाट सञ्चालित भएको दाबी गर्दै हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न त।
ठोक्का छ। अहिलेको यहाँ सुन्नुहोस्, विगतमा सबै देशले सुनको कचौरामा भिख माग्न जाँदा विदेशीले नेपाल विकास गर्नुको लागि, सम्बन्ध नबिगार्नुको लागि नेपाल देशमा सबै उत्पादन हुने चिज छ, तर त्यो उत्पादनलाई बिक्री वितरण गर्ने मार्केट नभएको जस्तो देखाएर सुनको कचौरामा भिख माग्नेहरूले नेपाललाई अहिलेका दलहरूलाई जब अमेरिका र इन्डिया र चाइनाले विश्वास गर्न छोड्यो, अमेरिकाले सुरुवात गरेको हो। नेपालका राजनीतिक दलहरूले नेपालीको टाउको देखाएर सुनको कचौरामा भिख माग्न आए, नेपाल भूमि बन्दगी राख्न आए। त्यही पनि हामीले हेर्नको लागि नेताहरूलाई नेपालमा केही विकास हुन्छ भने पर्यटक देश हो, हामी घुम्नु पाउँछ भनेर सहयोग गर्यो। त्यो सहयोग के गर्यो भने इन्डियाबाट ल्यायो, जस्तो अर्को देशमा राख्यो, अर्को देशबाट ल्यायो अर्को देशमा।
आफ्नो परिवारको नाममा मात्रै पैसा राखेर नेपालमा विकास गरेन। अर्को कुरा, हामीसँग जल, जलविद्युत, जङ्गल, जडीबुटी छ, कला, संस्कृति, सम्पदा, पहिचान, हामी हरेक चिजबाट सम्पूर्ण नेपालीहरू आज कुन अवस्थामा छ, कुन अवस्थामा पुऱ्याउने यही 5-7 जना नेतृत्ववर्गले जानेर नजानेर गरेका कमी कमजोरी हुन्। हिजो नेपाली जनताको भन्दा बढी कुरा विदेशीको सुन्थ्यो। विदेश त आफै सम्पूर्ण देश। आज विदेशमा जाने हो भने नेपालीहरूले दिएका योगदान कति छ, तर नेपालमा योगदान दिन सक्ने ठाउँ दिएन। कसले भन्दा राजनीतिक दलका शीर्ष नेताहरूले। किन? उहाँहरूको सन्तानविहीनको भएको हुनाले नेपालको माया थाहा भएन। अब नेपाली जनताले के चाहेको छ भने 2047 सालको संविधानलाई संशोधन गरी राज संस्था सहितको हिन्दू राष्ट्र र सनातन धर्म। तर यो बिचमा पनि यस्तो खेल भयो कि विगतमा इन्डियाले नेपाललाई 10 रुपियाँ आइसी दिँदा 100 रुपियाँ नेपाली हुन्थ्यो भने आज अमेरिकाले $1 बराबर 160 रुपियाँ दिन थाल्यो। त्यसैको चलखेल हो यो। यो सबै पैसाको चलखेल हो। अमेरिकाले चाइना सकाउनुको लागि, हिन्दू धर्म सकाउनुको लागि खेलाएका गेम हो। यो चुनाव हामीलाई आवश्यकता होइन। यदि यो नेपाली जनताले अहिले चुनावमा जाने साथीहरूले के बुझ्नु पर्यो भने जे जति खर्च गर्ने पैसा साँच्चै आफ्नो गाउँ बनाइदिने हो भने, आफ्नो गाउँमा सिटामोल खान नपाएका व्यक्तिहरूलाई लगानी गरिदिने हो भने त्यो जति धर्म के हो? तर हामीले धर्म होइन, हामी को भन्दा को कम भन्ने भयो, त्यो होइन। नेपालै नरहे नेपाली रहन्छ, नेपाली नरहे नेपाल रहन्छ। तर विदेशीलाई नेपाल चाहेको छ, नेपाली केही राजनीति गर्ने व्यक्तिहरूलाई विदेशी चाहेको छ। कसरी सम्भव छ? त्यही भएर हामीले भनेका छौँ, यो नेपाल जोगाउनुको लागि पहिला हामी राष्ट्रवादी बन्न सक्छ कि सक्दैन? कुनै देशमा देशको विरुद्धमा कसैले बोल्यो भने कस्तो युद्ध हुन्छ, तर हाम्रो देशको विरुद्धमा पुरै कब्जा गर्नु खोज्दा पनि एजेन्ट बन्ने दलालहरूले गर्दा आज हामीले यो दुःख पाउने अवस्था छ। हामी यो मिडियामा बोल्न आवश्यकता थिएन। हिजो राज संस्था रहँदा हामीले मिडियामा बोलेका थिए, आवश्यकता थियो। गलत गर्नलाई सजाय त दिन्थ्यो नि, तर त्यो अहिले खै गलत गर्नलाई चाहिँ संरक्षण गर्ने, गलत नगर्नेलाई चाहिँ कारवाही गर्ने। हेर्नु कति हसिलो, सुनकाण्डलाई कारवाही नगर्ने, भुटानी शरणार्थी कारवाही नगर्ने, शीर्ष नेताहरू जोगियो जोगाउने अनि सामान्य व्यक्तिलाई हिरासतमा राख्ने भन्दाखेरि हिरासतभित्र पनि विद्रोह गर्ने बेला भएको छ। प्रहरी मित्रहरूले बुझ्नुपर्छ। अहिले कतै कतै सुनिरहेको छु, यदि राष्ट्रवादीले चुनाव बहिष्कार गर्यो भने सैनिक शासन लागू गरेर चुनाव गर्ने भनेको छ। तर सैनिकलाई म भन्न चाहन्छु, सैनिक शासन लगाएर देश जोगाउने जिम्मेवार तपाईँहरूको हातमा छ। जोगाउनुको लागि तपाईँहरूले चुनाव होइन, अब सर्वदलीय मिटिङ राखेर सबै दलसहित राज संस्थासहित राखेर नेपाल कसरी बनाउन सक्छ भन्ने विषयमा छलफल गराउने हात सेनाको हातमा छ, चुनाव होइन। अहिले हाम्रो टाउकोमा 79,000 रुपियाँ ऋण छ। अहिले भर्खरै 5 खर्ब ऋण लिएर आएको छ चुनाव गर्नुको लागि। अब कति ऋण थपियो त? के नेपाली जनताले साँच्चै विदेशीसँग ऋण लिएर खाने नेपाली कोही छ? नेपाली जस्तो ठुलो मान र दान दिन सक्ने व्यक्ति कोही छ? 2046 सालसम्म विदेशमा अनुदान दिन सक्ने नेपाल आज भिखारी कसले बनाए? कसले बनाए? यही नेताहरूले होइन। अझै पनि यही नेताहरूको पछाडि लाग्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू नेपाली हो कि विदेशी हो कि तपाईँहरूको दलको गोरु हो कि भेडा हो, यो विषयमा हामीले छलफल गर्नु छ। किन भन्दाखेरि नेपाल नरहेको अवस्था देखिरहेको छ हामीले। यही अवस्थामा गएर नेपाल रहन्छ, हामी नेपाली भन्नु पाउँछौँ? अहिले नेपाली भनेर पहिला 2046 साल पछि 65 अगाडिसम्म नेपाली एउटा व्यक्ति विदेशमा जाँदा विदेशीले हेर्ने ओहो नेपाली भन्थ्यो। अहिले त के भन्छ हेर्नु त, कति लज्जास्पद। यो अवस्थामा हामी अझै पनि नेपाली जनतालाई नेपालमा बेरोजगार बनाएर घर खेत ढिटो राख्नु लगाएर विदेशमा बेचिरहेछ दलले। त्यो विदेशमा अहिले 53 डिग्रीमा खान नपाएर बसेका नेपालीहरूलाई नेपालमा विदेशमा भएका नेपाललाई नेपालमा ल्याउन नसक्ने व्यक्तिहरूले चुनाव गरेर के गर्छ? अहिले पनि कमाउने हो। मैले कतै कतै सुनेको छु, अहिले एउटा निर्वाचन क्षेत्रबाट उठ्ने व्यक्तिले 25 करोड खर्च गर्दैछ अरे।
25 करोड, त्यो पैसा कहाँबाट आयो? नेपाल सरकारको अनुदानमा छ, नेपाल सरकारलाई राजस्व तिरेको छ, त्यो पैसा आउँछ कहाँबाट? कहाँबाट आउँछ? हिजो एउटा हँसिलो कुरा पनि भयो, साँच्चकै सुकुम्बासीलाई चाहिँ नहटाउने रे। अनि 500 वर्ष अगाडिदेखि खोला वरिपरि 40 मिटर पछाडि बस्नेको घर भट्काउने चाहिँ फिर्ता भयो अरे। त्यो चुनावको लागि त गेम खेल्थ्यो। हिजो यत्रो वर्ष अर्केको खोला मापदण्ड हिजो किन खोलियो त? शङ्कै शङ्का छ। तर सुशीला कार्की के हो भने साँच्चकै नेपाली जनताको प्रधानमन्त्री भन्ठानेको, जेएनजीले बनाएको भन्ठाने होइन रहेछ, दलले बनाएको रहेछ। दलले बनाएका प्रधानमन्त्री। किन?
भनेपछि जय नेवा महाअभियानको भनाइ पनि प्रधानमन्त्रीलाई बहिष्कार गरेर राज संस्था स्थापना गर्नु ठ्याक्कै भन्नुपर्दा
स्पष्ट रूपमा जय नेवा महाअभियानको उद्देश्य भने कला, संस्कृति, सम्पदा, पहिचान। कला भनेको के हो? हाम्रो सिप। संस्कृति के हो? संस्कार के हो? पहिचान के हो? कहाँ छ आज? जल, जलविद्युत, जङ्गल, जडीबुटी कहाँ छ? यो 8वटा चिज जोगाउन सक्यो भने नेपालमा बेरोजगार कोही पनि हुँदैन।
राजाको मुद्दा उठाइरहेको छैन जय नेवाले।
विदेशीले, यहाँ सुन्नुहोस्, राजाको कुरामा आउँदैछ, त्यति जोगाउन सक्यो भने श्री 5 सरकार ज्ञानेन्द्रले के भन्नुभएको छ, हिजो नेपालमा नेपाल नबन्ला भन्ने चिन्ता थिए, आज नेपालै नरहला भन्ने चिन्ता। के हो यो शब्द? हिजोसम्म पशुपतिनाथको कुरा उठाउँथ्यो, आज उहाँले गोर्खाको कुरा उठाउनु भयो। किन? यो शब्दलाई पत्रकार मित्रहरूले बुझ्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। हिजो पृथ्वीनारायण शाह कहाँबाट लड्यो? एउटा खुकुरीको भरमा लडेको थियो अमेरिकासँग। आज त्यही अमेरिका नेपालमा खेल्ने मौका कसले दियो? यो राष्ट्रघातीहरूलाई साँच्चकै के सम्झाउनु पर्यो कि 5 बाई 5 को कोठा बनाएर उहाँहरूलाई अनुसन्धान गर्नुको लागि जङ्गलमा लगेर जब थुन्नु सक्दैन, नेपाल नेपाल हुँदैन। यो राज संस्थाको आवश्यकता के भने, राज संस्था भनेको के भने संस्थाभित्र भएका नीतिहरू, कार्ययोजनाहरू, कार्यदिशाहरू लागू गर्नको लागि राज संस्था भनेको छ। राजाले म आउँछु भनेर कहिले भन्नु भएन। राजावादी कसैले बनेको छैन, आजसम्म सुन्नुभएको छ? राजाले मेरोवादी बन, मलाई ल्याएर सिपेज लगाइदियो भनेर कहिले भन्यो? अहिले हामीले दलको कुराहरू हेरौँ, एउटा सभापतिको लागि खर्बौँ खर्च गरिरहेका छन्। हिजो सँगै बसेर खाएका भाइ बहिनीहरू देशको लागि लडे हो कि व्यक्तिको लागि लडे हो? ए प्रश्न छ त। एमालेमा त्यस्तै भयो। माओवादी हेर्नुहोस्, 17,000 मारेर हँसिया हटाउर छोडेर आज 5 तारा रे, काङ्ग्रेसको 4 तारा, उसको 5 तारा रे। 4 तारा ज्यान मार भने 5 तारा के हो त? अब 4 तारा त ज्यान मार भन्थ्यो हिजो, आज 5 तारालाई के भन्ने? महाज्यान मारा। यिनीहरू अझै पनि चुनावमा हामी जित्छौँ भनेर आएका छन्। हिजो 17,000 मार्ने व्यक्तिहरू आजसम्म के गरे? यो दलहरूले 46 सालपछि आजसम्म नेपालमा विकास गरेको एउटा काम देखाउनुहोस्, एउटा काम। महेन्द्रको पालोमा बनाएका योजनाहरू, नीतिहरू लागू गरे त हो। यिनीहरूले आजसम्म कुनै नीति बनाए? अहिले 72 सालको संविधान हेर्नु, 47 सालको संविधान हेर्नु। 72 सालको संविधानमा बलात्कार गर्दा कानुन नलाग्ने, नेताको छोराछोरी भयो भने, मान्छे मार्दा कानुन नलाग्ने, होइन, लुटपाट गर्दा कानुन नलाग्ने, देश बेच्दा कानुन नलाग्ने, अनि सर्वसाधारणले गल्ती गर्दा के 47 सालको संविधान पल्टाउने कि 1950 को संविधानमा टेकेर कारवाही गर्ने? प्रशासन त्यसैमा छ। तर प्रशासन मौन किन भयो भन्दा नियुक्तिको चलन आयो। नेताले जहाँ जसलाई नियुक्ति गर्थ्यो त्यहाँको हाकिम हुने भयो। यो अवस्था जबसम्म खारिज गर्नु सक्दैन नेपाली जनताले सुख पाउँदैन। अब हामीले ऋण बोक्ने बाहेक अरू कुनै पनि विकल्प छैन। हामी आफै सम्पन्न भएर पनि भिख माग्ने अवस्था बनाएको छ। हाम्रो देशमा नभएको के छ? आज नेपाललाई सबै देशले आँखा किन लगाए? सबै चिज यहीँ छ। यहाँको सामानलाई सदुपयोग गर्न सक्यो भने कमाउँछु भन्ने आशाले लगानी गर्न आएको होइन त। एमसिसी हेर्नुहोस्, 6वटा डाँडाको लागि हिजो गगनजी त्यही एमसिसीमा थियो होइन। आज गगनजीले एउटा वक्तव्य त दिनुभयो नि, कमसेकम उसको नीति त ठिक छ नि। बुढोपाका परिवारवाद भयो, अब यसरी बनाऊ भनेर गगनजीले केही कुरा त ल्यायो नि। त्यो विधानमा टेकेर जाने हो भने गगनलाई पनि राष्ट्रवादी बन्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
अहिले देखिरह राजावादी छैन यहाँ।
राष्ट्रवादी कि राजावादी?
राजावादी भन्ने कसले भनेका? तपाईँ राजावादी? तपाईँलाई राष्ट्र चाहेको कि वादी चाहेको? यदि वादी चाहेको भए तपाईँ केपीवादी, प्रचण्डवादी, शेरवादी, रविवादी, बालेनवादी बने भइहाल्यो नि। किन वादी चाहे? हामीलाई त नेपालको राष्ट्र चाहेको, राष्ट्र जोगाउने विधि र नीति चाहेको। हामीले नेपाल खोजिरहेका छौँ।
सबै राष्ट्रवादी राजावादी हुन्छ भन्छन् नि।
हामीले यस्तो हो, कसैले अब भन्नु जानेर नजानेर राजावादी भनेको होला, खास उहाँहरू राष्ट्रवादी नै हो। उहाँ राजावादी किन बने थाहा भएन, उहाँहरूको आत्माले, उहाँको दिमागमा उहाँले जानेकै त्यति होला कि।
भनेपछि जय नेवा महाअभियानले गगन थापालाई समर्थन गर्दैछ होइन त चुनावको लागि?
समर्थन उहाँले दिएको अहिले बनाएको कार्यनीति र बोलेको भाषालाई त्यो लागू भयो भने, नेपालको कानुन हेर्ने हो भने अहिलेको नेताहरू सबै कारवाही हुन्छ, संविधान हेर्ने हो भने पनि कारवाही हुन्छ। तर कानुन र संविधान एउटा छ, व्यवहारमा अर्को छ। गगनजीले व्यवहार नफेरे हामी समर्थन गर्छौँ, व्यवहार फेर्नु भएन, मुखमा एउटा मनमा एउटा हुनु भएन। मुखले जे बोलेका त्यो पुर्याउन सक्यो भने उहाँले बोलेका कुराहरू सबै ठिक छ। परिवारवाद भयो, दुई पटकभन्दा तिन पटक दुई पटकभन्दा तिन पटक प्रधानमन्त्री हुन नपाउने होइन, एक पटकभन्दा दुई पटक सांसद हुन नपाउने विधि त छ त, त्यो सबैको पालो आउने हो नि। तर अहिलेको अवस्थामा चुनाव होइन, नेपाली जनतालाई राहत हो। भूकम्पबाट ध्वस्त भएर बसेका छन्, बाढी पहिरोले ध्वस्त भएर बसेका छन्, कति छाप्रामा बसेका छन्, उहाँहरूलाई चाहिँ चुनाव चाहेको हो त। त्यो विकास गर्नुको लागि सांसदै हुनुपर्छ।
विकासले ठ्याक्क रोक्न चाहेन विजयजी, जस्तो चुनावलाई ठ्याक्कै बहिष्कार गर्दै हुनुहुन्छ।
हामी स्पष्ट रूपमा आवश्यक परे नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, यदि भोट माग्न आउँदा उहाँहरूले पैसा दिन्छ भने पैसा लिने, तँलाई भोट हाल्ने भन्ने, कोठाभित्र लगेर थुनेर अनि स्पष्टकरण माग्ने, त्यतिले मान्दैन भने जुत्ताको माला र कालो मुस्लो दलेर गाउँमा घुमाउनको लागि अनुरोध गर्न चाहन्छु।
विजयजी, भित्रभित्रको स्रोतबाट हामीले सुने अनुसार जय नेवा महाअभियानले पनि क्यान्डिडेटहरू तयार गर्दैछ अरे नि क्षेत्र नम्बर 1, 2 र 3 को लागि
हामीले बहिष्कारको लागि, चुनाव बहिष्कारको लागि त्यो जहाँ जहाँ चुनाव प्रचार गर्न जान्छ यो चुनाव गलत हो भनेर हामीले प्रचारको लागि पठाउँदैछौँ।
क्यान्डिडेट तयार गर्दै हुनुहुन्छ।
क्यान्डिडेट तयार गर्ने विषयमा हामी छलफलमा छौँ, तयार भएको छैन। तयार भएको बेलामा हामी पत्रकार सम्मेलन गर्छौँ। हाम्रो योजना, नीति र कार्यदिशा सबै हामी प्रष्ट समझ।
भनेपछि निर्वाचनको लागि उम्मेदवार उठाएर चुनावलाई बहिष्कार गर्ने कि कसो?
यस्तो हो, त्यो भण्डाफोर कार्यक्रम भनेको बहिष्कार गर्ने भने जनताको माझमा जनचेतना पठाउनुको लागि। यो सांसदको चुनाव भन्ने यस्तो हो, यसले यसरी ठग्छन्, यसरी लुट्छन्, आज यसरी हातखुट्टा जोड्छन्, भोलि हामीसँगै लुट्ने हो भनेर जनतालाई जनचेतना दिने उम्मेदवार दिनु खोजिरहेका छन्। जनतालाई जनचेतना किन मिडिया मार्फत नहेर्ने धेरै छन्, तर गाउँ गाउँमा जान हामीलाई आवश्यकता छ। जय नेवा महाअभियानको उद्देश्य पनि हामी बुझाउन जाँदैछौँ। कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटीले यसले देश जोगाउँछ कि जोगाउने भन्ने कुरा नेपाली जनतालाई जनचेतनाको लागि हामी गाउँ अभियान भन्दा पनि फरक पर्दैन। किन अहिलेको माहौल अनुसारले हामी जान आवश्यकता देखेका छौँ, त्यसलाई हामी प्रिपेयर गर्दैछौँ। आज साइड मिटिङ बसेर हामी निर्णय गर्छौँ होला। त्यसपछि हामीले यो चुनावलाई बहिष्कार गर्नु र चुनाव गर्नु नदिनुको लागि कस्तो रणनीति खेल्दा हुन्छ त्यो अवस्थामा चाहिँ हामी पुग्ने तयार गर्दैछौँ। किन भन्दाखेरि चुनाव चुनाव चुनाव, कतिवटा चुनाव गर्ने, के को लागि गर्ने? अहिले आउने सांसदहरू पनि यिनीहरू त हो नि, हिजो दलभित्रकै त हो नि, अर्को नयाँ त आउँदैन। तपाईँ आउँछ आउँदैन, अर्को भाइ आउँछ आउँदैन, अर्को भाइ आउँछ आउँदैन, दिँदैन, पार्टीले दिँदैन। पार्टीको नेतृत्वले आफूले भनेका मान्ने व्यक्ति बाहेक अरू कसैलाई टिकट दिन्छ? दिँदैन। त्यहाँ मूल्याङ्कनै हुँदैन। प्रहरीमा हेर्नुहोस्, जो कि सिपाहीदेखि इन्सपेक्टर भयो ऊ कहिल्यै इन्चार्ज हुँदैन। त्यसले के हाकिमको जुत्तामा पालिस लाउनु पर्यो कि नेताको खुट्टा ढोक्नु पर्यो? यो विधि अन्त्य गर्नको लागि हामी नेपाली जनताको माझमा पुग्नुको लागि एउटा नेपालको छाप लिएर जाँदैछौँ। नेपाल जोगाउने नीति हामी दललाई पनि भन्न चाहन्छौँ, यदि तपाईँहरूको कार्यदिशा के हो, कार्यनीति के हो, नेपाल विकास गर्नु र नेपाल रन दिनु सक्ने क्षमता के छ, लिएर आउनुहोस्, घोषणापत्र लिएर आउनुहोस्, हामी छलफल गरौँ। तपाईँहरूको घोषणापत्र सही छ भने हामी पनि तपाईँहरूलाई समर्थन गर्छौँ। तर त्यो समर्थन गरेका तपाईँहरूले चुनावमा जसरी भोट माग्दा म यो गाउँमा यो गरिदिन्छु, त्यो गरिदिन्छु, ऊ गरिदिन्छु होइन, गर्ने नीति कहाँबाट आउँछ त? पैसा विदेशबाट सहयोग लिएर।
हाम्रो माथि टाउकोमा ऋण बोकाएर अनि कमिसनको भरमा ठेक्का दिएर अब हामीले खोजेको यस्तो हो कि विगतमा हजुरबाउको पालोमा यो एउटा घर बनाउनुको लागि आफ्नो परिवार र छिमेकीले बनाउँथे, आज हामी ठेक्का दिनुपर्छ। नेपाली जनताले ठेक्का पाउँदैन, विदेशीले पाउँछ। किन? हस्तक्षेप भइसक्यो। यो हस्तक्षेप रोक्नुको लागि जय नेवाः महाअभियानले यो 8वटा चिज जोगायो भने विदेशी डलर नेपालमा भित्राउनुको लागि कुनै पनि गाह्रो छैन। अर्को कुरा, 2046 सालपछिका नेताहरूको सम्पत्ति छानबिन गर्ने, विदेशबाट दिएका अनुदान अर्को देशमा लगेका पैसा नेपाल भित्राउने हो भने नेपाली जनताले कुनै पनि विदेशमा भएका नेपालीहरू नेपालमै रोजगार पाउने अवस्था जय नेवाः महाअभियानले उठाइरहेका छन्। तर भर्खरका बच्चाहरूले भर्खर उठाएका अभियानले यो गर्न सक्दैन भन्ने केही व्यक्तिहरूलाई लाग्छ भने तपाईँहरूलाई हिंसाबाटै आउनुपर्ने हो भनेर हामीले सोच्न चाहन्छौँ। किन देशमा हिंसा नगरिकन अथवा पैसा नफालिकन नेपाली जनता र कार्यकर्ता बनाउनु गाह्रो रहेछ। सत्य र तथ्यमा बोल्ने मान्छेहरूलाई पत्याउँदैन रहेछ। फटा डाका लुटेरा चोरहरूलाई चाहिँ पत्याउँदो रहेछ, विदेशी एजेन्टलाई पत्याउँदो रहेछ। नेपालीले नेपाललाई पत्याउनु नसक्नुको कारण के भन्दा बिचमा खेलिदिन्छ। आज जुन मिडियामा मैले यति बोलेँ, मसँग पनि बार्गेटिङ गर्न आउन सक्छ। यदि बार्गेटिङ गर्ने हो भने मिडियासहित आओस् भन्ने हाम्रो चाहना छ। हामी लिन्छौँ, त्यो पैसा कहाँ खर्च गर्ने भनेर हामी देखाउँछौँ। फेरि यसरी देश बनाउने, यसरी टोल बनाउने, यसरी गाउँ बनाउने, नेपाली जनतालाई रोजगार दिने क्षमता जय नेवाः महाअभियानले लिएर आएको छ। किन अहिले गरेकै चुनावले 5 खर्ब पैसा एउटा जिल्लामा एउटा सानो स्कुल, कलेज, हस्पिटल, उत्पादन उद्योग एउटा खोलिदिउँ। उत्पादन हुने कृषि योग्य जग्गामा सर्लक्क बिउ बिजन नेपाल सरकारले दिउँ। त्यहाँ उत्पादन भएको चिजहरू नेपाल सरकारले किनेर नेपाली जनतालाई बेचौँ, रहेका सामान विदेशीलाई बेचौँ भन्दा नेपाल नेपाल हुन्छ कि हुँदैन? अर्को कुरा दुःख लाग्दो, अहिलेसम्म नेपालमा कुनै पनि कृषि योग्य जग्गामा उत्पादन भएका चिजहरू नेपाल सरकारले किनेर एउटा कोल्ड स्टोर गर्ने ठाउँ छैन। तपाईँलाई आलुको उदाहरण दिन्छु म। अब बनेपा, काभ्रे कता कता आलु उत्पादन हुने बेला भयो। जब उत्पादन हुन्छ इन्डियाले के गरिदिन्छ, त्यसको आलुको भाउ 50 रुपियाँमा झारिदिन्छ। त्यो सबै गाउँको आलु उठाउन सकिन्छ नि। अनि जब इन्डिया लगेर त्यही आलु हामीलाई 150मा खुवाउँछ, नेपाल सरकारको दिमाग खै? एउटा कृषि किसानहरूले उत्पादन गरेको एउटा संरक्षण गर्न नसक्ने सरकारले नेपाली जनतालाई चुनाव गरेर नेपाल बनाउँछ भनेर हिँड्ने व्यक्तिहरू अझै पनि कति मूर्ख हुन् त। त्यही भएर पत्रकार मित्रहरू सबैलाई भन्न चाहन्छु, अहिले हामीसँग मात्र होइन, अहिलेका चुनावमा लड्ने सांसदहरूसँग हामीलाई पनि बहस गर्ने वातावरण बनाइदिनुहोस्। हामी प्रश्न गर्छौँ, तपाईँहरू नगर्नुहोस्। तपाईँको उद्देश्य र भिजन हामी सोध्छौँ, त्यसको उत्तर छ कि छैन। त्यतिखेर नेपाली जनताले कार्यकर्ता भनौँ त साथीहरूले बुझ्नुपर्छ कि यिनले केही गर्दैन भनेर। मैले कतै कतै सुनेका छौँ, 3 पटक सांसद भएकोलाई फेरि टिकट दियो अरे, 4 पटक भएकोलाई दियो अरे, 5 पटक, अरूलाई चाहिँ चान्सै नपाउने। त्यसैको कार्यकर्ता, त्यसैको दासी, त्यसैको नोकर, त्यो प्रहरीलाई गरेको र अहिले कार्यकर्तालाई गरेकोमा के फरक छ? त्यही पनि कार्यकर्ताहरू हेर्नुहोस्, चुनाव आयो चुनाव आयो, के को आयो? आमा बाउ घरमा मृत्यु हुँदा मलामी जाने मान्छे छैन, यिनीहरू चुनावमा लडिरहेका छन्। घरमा बुढी गुवा गुवा रोइरहेछ भात खान नपाएर, यिनीहरू चुनावको माहौलमा हिँडिरहेका छन्। त्यही भएर यो चुनाव होइन, सर्वदलीय बैठक बसौँ, राज संस्था स्थापना गरौँ, देश बनाऊँ। सकिँदैन भने एकपटक 2046 सालमा मधिजमानले जुन 18 महिना नाकाबन्दी हुँदा नेपाली जनतालाई कसरी खुवाएको थियो, त्यो उद्देश्य जय नेवाः महाअभियानले लिएर आएको छु। एबिसी हामी नाम दिन्छु, उहाँलाई प्रधानमन्त्री 1 महिनाको लागि दिनुहोस्, नेवार समुदायको छोरालाई। कति इमान्दार काम गर्छ र यो देश कसरी पल्टाउँछ भन्ने कुरा स्पष्ट हुनुपर्छ। कतै कतै देखिरहेको छु म, एक अर्का नेवारमा पनि विभाजन, एक अर्का क्षेत्री बाहुनको पनि विभाजन, एक अर्का तामाङको पनि विभाजन, एक अर्का थारूको पनि विभाजन, सबै जातिको विभाजन गरिदिएछ। कसले? 7 जना नेताले।
ठ्याक्क नाम खोल्नु पर्दा
केपी ओली, शेरबहादुर, प्रचण्ड, बाबुराम, झलनाथ, माकुने, अरू एबिसीहरू।
गगन थापाको नाम त यसमा आएन त विकास।
गगन थापा भने भर्खर एउटा पार्टीको सभापति बन्दैछ। उहाँले गिरिजाको पालोदेखि युवालाई छोड्नुपर्छ भनेर लड्ने व्यक्ति हो। पार्टीभित्र एउटा नीति बनाउनुको लागि उठाएका कुराहरूलाई हामीले बारम्बार भन्ने गरेका छौँ, समर्थन गरेका छौँ, तर बोली र व्यवहारमा फरक गर्नु भएन। विगतमा त बोली र व्यवहारमा फरक थियो। अहिले सभापति हुँदा उहाँले के भन्नुभयो, मलाई जिम्मेवारी दिएको होइन, यो जिम्मेवारी मैले बन्द गर्न सक्दैन, मैले यो नीति मात्रै फेरेको भन्ने शब्दलाई उहाँलाई मान्नुपर्छ। शब्दलाई मान्छौँ, व्यक्ति चिन्दैनौँ। गगन गोरो कालो हामीलाई मतलब भएन, केपी गोरो कालो मतलब भएन, उहाँहरूको नीति ठिक भएन, उहाँहरूसँग हाम्रो व्यक्तिगत दुश्मन होइन, देशको लागि।
यदि भोलिको दिनमा केपी ओली पनि सुध्रेर आउँछु भन्यो भने तपाईँ विश्वास गर्नुहुन्छ केपी ओलीलाई?
अब यस्तो केपी सुध्रेर के गर्नु, एउटा कान सुन्दैन, एउटा हिँड्न सक्दैन, त्यसोमा दुइटै किडनी फेरेर महिला भइसके व्यक्ति होइन। अब प्रचण्ड त आफ्नो पारिवारिक समस्याले मानसिक रोगी भइसकेका। अब शेरबहादुरको कुरा गर्ने हो भने एउटा बुढी जोगाउनुको लागि आफ्नै छोराले सभापति बन्छु भन्दा बाबु तपाईँ चुप लाएर बस्नुहोस्, हामीलाई सिकाउनुहोस्, हामी के गर्छौँ भन्दा सर्वोच्च अदालतमा मुद्दा हाल्ने व्यक्तिहरू सुध्रेर सुध्रिन्छ, सम्भव छैन। यस एमालेमा म महेश बस्नेतलाई मान्छु।
समर्थन गर्नुहुन्छ महेश बस्नेतको?
समर्थन कसैलाई गर्दैनौँ हामी, शब्दमा मान्ने कुरा हो। देशमा जेएनजीको आन्दोलन हुँदा सबै दल सकिँदा Mahesh Basnet one man army भएर लड्यो। उहाँले किन लड्यो भने हिजो हजुरबाउले उहाँलाई गरेका गुणको पैँचो तिरेको। यस्तो नेवार यहाँ उपत्यकावासीहरूको इमान्दारता त्यो हो कि।
तर देशलाई त दाउमा राखेको हो नि त। जेनजी आन्दोलनको जुन त्यो मर्म थियो त्यो मर्मलाई नबुझिकन महेश बस्नेतले आवाज उठाएको होइन त?
यहाँ सुन्नुहोस्, होइन पार्टीको लागि वफादार त हो, पार्टीको लागि।
वफादारिता हो भनिदिने त्यो कुरालाई? तपाईँ मान्छु भन्दै हुनुहुन्छ त महेश बस्नेतलाई?
यहाँ सुन्नुहोस्, मान्ने त्यही त पार्टीको लागि उहाँले दिएको योगदानलाई मान्छु भनेको मैले, के को लागि होइन, उहाँहरूको पार्टीको लागि। दललाई त अझै पनि बचायो नि त्यसले। यदि महेश बस्नेतले नबचाएको भए, यदि सेनाले नबचाएको भए आज नेपाल रहन्थ्यो। सेनाले भूमिका नखेले भए नेपाल रहन्थ्यो, विदेशीको हातमा थियो होइन। त्यसलाई हामीले समर्थन गर्ने कि नगर्ने, व्यक्ति को हो थाहा छैन, शब्दमा मानेका हुन् कि। कुनै कुरा मान्छे जति फटा भए पनि उसको एउटा गुण हुन्छ कि, त्यो जब हामी नेपालीले गुण बिर्सिसकेपछि नेपाल रहँदैन। सबभन्दा ठुलो इमान्दार र गुण हो। एक पटक मलाई कसैले गुण गर्छ भने त्यो 1000 पटक तिर्दा पनि त्यो सकिँदैन कि। यहाँ के भयो, गुणभन्दा अवगुण धेरै भयो। के को लागि? व्यक्तिगत स्वार्थको लागि। म यदि धनी हुने भयो भने तपाईँलाई मारेर काटेर खोलामा फालेर म धनी भएको त्यो सुख शान्ति हुन्छ? सम्भव छैन। त्यही भएर पार्टीभित्र एमालेमा महेश बस्नेतले एमाले जोगाइदियो, गगनले काङ्ग्रेस जोगाउन खोजिरहेको छ। अहिलेको अवस्था देख्दाखेरि काङ्ग्रेस पार्टी भनेको साँच्चकै राष्ट्रवादी हो कि राष्ट्रवादीहरूसँग मिल्छ कि भन्ने एउटा आशा गर्ने ठाउँ छ गगनले बोलेको भाषामा। त्यो गगनको भाषालाई माने, गगनलाई माने होइन, काङ्ग्रेसलाई मानेको होइन। बीपीले के भन्नुभएको थियो आज? हिजो एउटा महाधिवेशन हुँदा यदि गगनजीले एउटै कुरा बिर्सिनु भयो, पृथ्वीनारायण शाहले नेपाल बनाएको, पृथ्वीनारायण शाहले नेपाली बनाएको, नेपाल देश जोगाएको भनेर एउटा पृथ्वीनारायण शाहको फोटो राखेर उहाँले 304औँ वर्षको जन्मदिन मनाएको बेला मनाइदिएको भए सबै राष्ट्रवादीले बीपीलाई सम्झिन्थे। तर त्यहाँनिर कमी कमजोरी भयो। अहिले उसको भाषामा त राष्ट्रवादी छ त, नेपालको लागि केही कुरा गर्दैछ होला। हिजो सेरेसँग बसेर उसले कमायो होला, सेरेले खर्च दियो होला, दुनियाँ गर्यो होला, त्यो आफ्नो ठाउँमा रह्यो। अहिलेको भाषामा त दुईजना युवा नेताहरू त देखियो त।
त्यही त, भनेपछि हिजोको दिनमा बाघले भेडा खाँदाखेरि समस्या थियो, तर अब बाघ सुध्रिन्छु, म आउँछु, म घाँस खान्छु भन्दाखेरि तपाईँले मान्ने होइन त?
यहाँ सुन्नुहोस्, अब बाघकै कुरा निकाल्नु भयो, म एउटा सामान्य उदाहरण दिन्छु। एउटा स्यालले के गर्यो भने स्याललाई मार्न आयो अरे क्या, स्याललाई मार्नलाई धेरै आयो गनसहितको। बाघलाई के भन्यो भनेदेखि, बाघ तपाईँभन्दा त तिनलाई त मैले सिध्याइदिन्छु, त्यो सबलाई म सकाउँछु भनेर के। अनि के गर्नुपर्छ स्याल भनेर, स्यालले के भन्ने थाहा छ, तपाईँ अगाडि बस्नु म पछाडिबाट यसो गर्छु भनेर के, होइन? अब बाघ देखेपछि त सबै भाग्ने भयो, स्याल बाठो भयो कि। अब त्यो स्याल बन्न खोज्यो। अहिलेको नेताहरू स्याल बन्न खोज्यो। त्यही भएर यिनीहरू अहिले कुनै ठाउँमा जाँदा होइन, श्री 5 सरकार जाँदा फुलको गुच्छा, म राजा बन्छु भन्दै नभन्ने व्यक्ति, अहिले देशमा 4 पटक 5 पटक प्रधानमन्त्री भएका व्यक्तिहरू जाँदा कालो मुस्लो र जुत्ता ढुङ्गा किन? यसैमा सुध्रिन सक्छ।
आज हामीलाई संवादमा साथ दिनुभएको जय नेवा महाअभियानको संयोजक विजय खड्कीजी हुनुहुन्छ। विजयजी आइदिनु भयो यस्तो व्यस्तताको बावजुद पनि संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।